यो हाम्रो होटल दरबार। आज हामी यहाँ बसिरहेका छौँ। हामी यहाँ केही विशेष व्यक्तिहरूको हाम्रो रारा भ्रमणको लागि हामी केही दुई चार शब्द लिन्छौँ र यसको लागि सबैजनाले सपोर्ट गरिदिनु होला। नमस्कार सर,
नमस्ते,
के छ हजुरको शुभ नाम बताउनु मिल्छ?
मेरो सुनिल खड्का।
सुनिल खड्का। के छ अहिले कहाँ हुनुहुन्छ हजुर?
अहिले म रारामा छु।
रारामा।
रारा दरबार होमस्टेमा छु।
कस्तो लाग्यो हजुरलाई यो रारा?
एकदमै राम्रो लागिरहेको छ।
राम्रो लाग्यो। के छ नेसनल लाइफलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
आज फुल इन्जोय। नेसनल लाइफले अत्यन्तै राम्रो कार्यक्रमहरू गरिरहेको छ।
हजुर
आगामी दिनमा पनि योभन्दा राम्रो कार्यक्रम गरोस् भन्ने चाहिँ सुझाव दिन चाहन्छु।
हो, कस्तो माहौल भइरहेछ अहिले?
अहिले अत्यन्तै रमाइलो भइरहेको छ। हामी अब सबै
यो तपाईँलाई चाहिँ हाम्रो फ्लाइट नहुँदै गर्दा अनि हामी गाडीमा यत्रो 15-20 घन्टा आउँदै गर्दा यहाँको महसुस एकचोटि 2 मिनट अथवा 1 मिनटमा सक्दिनँ।
अब यो चाहिँ कस्तो छ भनेदेखि अब फ्लाइटमा आएको भएदेखि यो चाहिँ मनोरञ्जन हाम्रो लिन सक्दैन थियौँ हामीले। जुन बाटोबाट आइयो, धेरै जिल्लाहरू चाहिँ घुम्दै आइयो होइन। अब तपाईँको जो सुर्खेत, दैले लगायत कालीकोट, त्यसपछि जुम्ला, त्यसपछि हामी चाहिँ यहाँ मुगु आइपुगेका छौँ।
जुम्ला।
अनि रमाइलो कुरा चाहिँ के छ भनेदेखि हामी जुन घोडामा आइयो नि, घोडामा अत्यन्तै रमणीय तरिकाले चाहिँ हामी 18वटा घोडा एकैचोटि चाहिँ लिएर चाहिँ यहाँ आउँदाखेरि अत्यन्तै खुसी, 26वटा घोडा चाहिँ लिएर आउँदाखेरि अत्यन्तै खुसी लाग्यो, रमाइलो लाग्यो।
हजुर होइन सर, 26वटा। 26वटा घोडा। ल हस्, thank you sir, thank you sir.
अधिकतम प्रतिफलका लागि नेसनल लाइफ इन्सुरेन्स, देशकै पुरानो र भरपर्दो कम्पनी।
हेलो नमस्ते, कहाँदेखि हुनुहुन्छ सर?
नमस्कार हजुर, नमस्कार। म चाहिँ काठमाडौँबाट छु, काठमाडौँबाट।
काठमाडौँबाट है।
म तिनकुने शाखाबाट हो हजुर।
के छ तपाईँ कहाँ? तिनकुने शाखाबाट। अनि अहिले हजुर कहाँ?
अहिले म मुगु जिल्लाको रारा राष्ट्रिय निकुञ्जभित्र रहेको यो रारा दरबार होमस्टेमा सम्पूर्ण मेरा साथीहरूसहित बडा रमणीय हिसाबमा छु। आदरणीय दाई, साह्रै रमाइलो दाई, होमस्टेको दाई हुनुहुन्छ, बडा म्यानेजर।
सर नमस्कार।
र हाम्रो अर्को यहाँ अझ गजब के लाग्यो भने हाम्रो रविजी हाम्रो यहाँको म्यानेजर हुनुहुँदो रहेछ, टुर म्यानेजर, हाम्रो रोहितजीको समकक्षी।
हजुर नमस्कार सर।
उहाँले बडा राम्रो कोर्डिनेट गर्नुभएको छ, एकदम खुसी लागेको छ।
अनि के छ हजुरको चाहिँ हाम्रो यो 5 दिनको राराको भ्रमण अनि हामी फ्लाइट क्यान्सल हुँदै गर्दा अनि गाडीमा हिँड्दै गर्दा आज यो चाहिँ रारा दरबार होमस्टेमा बस्दै गर्दाको यहाँको महसुस, अनि हामीले धेरै चाहिँ बाहिर पनि सुन्ने गरेका छौँ हजुरको चाहिँ एकदमै डान्स एकदम पपुलर छ अरे, नाच्न जान्नुहुन्छ अरे, होइन होइन, एकदमै नाच्नुहुन्छ अरे, एकदमै बौद्धिक व्यक्तित्व भनेर सुनिन्छ।
Thank you so much, thank you so much,
अब हामीलाई स्पष्टीकरण त चाहिएन, तर पनि एउटा रारा भ्रमणको लागि छोटो 2 शब्द बोलिदिनु।
thank you so much, thank you so much. यसो छ, कस्तो छ भने पहिलो कुरो त म अघि आउँदै गर्दाखेरि मेरा गहभरि आँसुहरू थिए, ती आँसुहरू प्रेमका आँसुहरू थिए। मलाई के लागिरहेको थियो भने कुनै दिन काहीँ समय कसैले के भनिराख्दाखेरि यो नेपालमा बस्ने पनि हो र ठाउँ पनि हो र नेपालप्रति हाम्रो नेपाल आमाप्रतिका केही अरू चिजहरू हुँदाहुँदै पनि हामी धेरै प्रश्न गरिरहेको थियौँ। तर यहाँ आइसके पछाडि मैले लामो सास तान्दै भन्नुपर्छ, म यतान्तै भाग्यमानी नेपाली मध्येमा एउटा छु र म भन्ने गर्छु, म करले होइन रहरले नेपालमा बसेको छु र म खुसी छु।
हस् हस्, thank you.
किनभने र मलाई लाग्छ यो नेपालभित्रको माटोले एउटा ठुलो जननी खोजिरहेको छ, यो भित्र केही न केही छ।
हेलो नानी, के छ? हाई, नमस्ते, के हो नाम?
ठिक छ। नमस्ते। एनी दुलाल।
एनी के हो? दुलाल। अनि कहाँ आएको तिमी?
हजुर, म रारा आएको।
रारा कसरी ल्याउनु भएको?
मम्मीले।
कस्तो लाग्यो?
अति नै राम्रो लाग्यो।
अनि के भन्छौ तिम्रो साथीहरूलाई?
Adventure are fun.
Next next,
Next.
yes
अनि we should explore Nepal more and it was a very exciting journey for us.
yes, yeah,
Okay, thank you.
thank you. नमस्कार, नमस्ते, के छ हजुरको हालखबर? कहाँदेखि आउनुभयो?
हामी काठमाडौँदेखि।
काठमाडौँदेखि है। कस्तो लाग्यो रारा भ्रमण?
एकदम राम्रो, रमाइलो, रमणीय ठाउँ रहेछ।
के भन्न चाहनुहुन्छ रारामा तपाईँले समग्र रूपमा?
रारामा समग्र रूपमा चाहिँ के भन्न चाहन्छु भने अब यति सुन्दर ठाउँहरू यति हामी होइन गाडीमा आए पनि हामीलाई कुनै कष्ट भन्ने कुनै पनि भएन। अनि दुर्गम जिल्लाहरू घुम्दै आउँदाखेरि चाहिँ साह्रै खुसी लाग्यो, धेरै रमणीय ठाउँहरू रहेछ। एकपल्ट यो रारा जिल्ला सबैजना आएर घुमेर जानुहोला, आफ्नो अनुभव लिनुहोला भन्न चाहन्छु।
हस्, thank you, नमस्कार।
हस्, नमस्कार।